नमस्ते सबैलाई।
नमस्ते।
आज हामी पनौतीको एउटा एकदमै जीवन्त उत्सव पनौती जात्रा, जसलाई ज्यापुनी पनि भनिन्छ, यसबारे अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ, गरौँ न। यो ज्येष्ठ शुक्ल पूर्णिमामा मनाइने जात्रा, यसका त धेरै पक्षहरू छन्।
हो नि। आज चाहिँ विशेष गरेर त्यो रथ जुदाइने चलन अनि बासुकी नागको भूमिका यतातिर केन्द्रित भएर यसको सार बुझ्ने कोसिस गरौँ कि कसो?
एकदम। सुरु कहाँबाट गरौँ त? रथ जुदाइबाटै?
त्यहीँबाट सुरु गरौँ न, किनभने त्यो एकदमै नाटकीय पक्ष हो नि त जात्राको।
सुन्नमा आएअनुसार उन्मत्त भैरव अनि भद्रकाली इन्द्रेश्वर महादेवका मूर्ति रथमा राखेर पहिला सहर घुमाइन्छ रे।
हो, परिक्रमा गराइन्छ।
अनि त्यसपछि त्यो लायकु दरबार अगाडि पहिले भैरव र भद्रकालीको अनि महादेव र भद्रकालीको रथ जुदाइन्छ रे, हैन?
ए, त्यो पनि तीन तीन पटक?
हो, तीन तीन पटक नै।
यो हेर्दैमा अनौठो लाग्छ, तर यसको पछाडि एउटा गहिरो पौराणिक कथा छ।
ए, कथा पो। के रहेछ त त्यो कथा? अलिकति सुनौ न। कथा अनुसार नि एकपटक देवी भद्रकाली असाध्यै कामुक भएर महादेवलाई पछ्याउन थाल्नुभएछ।
साँच्चै?
हो, अनि महादेव भाग्दै गएर पुण्यमाता नदीमा लुक्नुभयो रे। पछि उहाँले उन्मत्त भैरवको, भनौँ न शिवकै एउटा उग्र रूप, त्यो धारण गरेर उल्टै भद्रकालीलाई लखेट्नुभयो।
ए, अनि?
अनि भाग्दा भाग्दै भद्रकाली लाइकु दरबारनिर लड्नुभएछ। त्यही ठाउँमा पहिला उन्मत्त भैरवले र पछि महादेवले उहाँसँग समागम गर्नुभयो भन्ने छ।
ए, भनेपछि रथ जुदाई चाहिँ त्यही दैवी समागमको प्रतीक।
एकदम। त्यो एउटा नाटकीय प्रस्तुति हो। यसले त्यो कथा मात्रै भन्दैन कि अब समुदायको लागि उर्वरता, राम्रो फसल होस् भन्ने कामना पनि गर्छ।
साँच्चै रोचक कथा रहेछ है। मतलब यस्ता विषयलाई पनि कति खुला रूपमा हाम्रो परम्पराले अनुष्ठानमा समेटेको रहेछ।
हो नि।
ल, यो रथ जुदाईको अर्थ त बुझ्यो। अब अर्को महत्त्वपूर्ण कुरा बासुकी नाग, उहाँको कथा पनि त जोडिएको छ नि यो जात्रासँग, होइन र?
एकदमै जोडिएको छ। बासुकी नागलाई त पनौतीको रक्षक नै मानिन्छ।
रक्षक कसरी?
एउटा भनाइ छ नि, धेरै पहिले पुण्यमातामा ठूलो बाढी आउँदा एकजना पुजारीलाई नदी तर्न गाह्रो भएछ। त्यति बेला बासुकी नागले नै आफ्नो शरीरको पुल बनाएर पुजारीलाई तारेको भन्ने कथन छ।
ओहो, कस्तो अचम्म।
हो, अनि यही विश्वासले गर्दा हरेक वर्ष जात्रामा बासुकी नाग ललितपुरबाट पनौती आउनुहुन्छ भन्ने मानिन्छ।
ए, आउनुहुन्छ? अनि कसरी थाहा हुन्छ त उहाँ आउनुभएको? केही सङ्केत हुन्छ कि?
हुन्छ। स्थानीयहरू भन्छन् नि, त्यो नागराज मार्ग भन्ने ठाउँमा ठूलो हुरी चल्नु या मकैका बोटहरू ढल्किनु चाहिँ बासुकी नाग आउनु भएको संकेत हो रे।
कस्तो चाखलाग्दो विश्वास।
हो नि। अनि अर्को एउटा विश्वास पनि छ, पुरै पनौती सहर नै एउटै ठूलो ढुङ्गामाथि बसेको छ अरे।
एउटै ढुङ्गामा?
अनि त्यो ढुङ्गालाई चाहिँ बासुकी नागले आफ्नो आसनले थिचेर राख्नु भएको छ अरे, ताकि हल्लिन नपाओस्। सायद यही भएर होला पनौतीका पुराना घरहरूमा भुइँतलामा ढुङ्गाको जाँतो नराख्ने चलन पनि छ।
ए, नाग देवतालाई चोट लाग्ला भनेर।
हो, त्यस्तै केही होला। हेर्नुहोस् त कसरी विश्वासले दैनिक जीवनलाई पनि छोएको छ।
साँच्चै अचम्मको कुरा। भनेपछि यो जात्रा त यहाँको भूगोलसँग पनि जोडिने भयो, होइन? त्यो त्रिवेणी घाटको पनि कुरा आउँछ नि।
हो, त्यो पनि महत्त्वपूर्ण छ। पनौती भनेको रोशी र पुण्यमाता नदीको सङ्गम स्थल हो। तर यहाँ तेस्रो नदी पद्मवती, जुन चाहिँ अहिले लुप्त छ, त्यो पनि मिसिन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले यसलाई त्रिवेणी घाट भनिएको।
ए, तीन नदीको सङ्गम।
हो, र यो ठाउँ एकदमै पवित्र मानिन्छ। अनि यहाँ हरेक 12 वर्षमा ठूलो मकर मेला पनि लाग्छ नि।
हो, सुनेको छु।
त्यसैले यो जात्रा भनेको एक दिनको रमाइलो मात्र होइन, यो त यहाँको पवित्र भूगोल, इतिहास, जनजीवन सबै कुरासँग जोडिएको एउटा निरन्तरता हो।
भनेपछि यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर हेर्दा पनौती जात्रा वा ज्यौपुनी भनेको एउटा साधारण उत्सव मात्रै रहेनछ।
रहेनछ।
यो त नाटकीय अनुष्ठान भयो, जस्तो रथ जुधाई, गहिरो पौराणिक कथाहरू भए, त्यो दैवी मिलनको कुरा, नागदेवताको सुरक्षाको कुरा, अनि पवित्र भूगोल पनि त्यो एउटै ढुङ्गामा बसेको सहर त्रिवेणी घाट र समुदायको आस्था, कृषिसँगको सम्बन्ध, सबै कुराको एउटा अनुपम सङ्गम पो रहेछ।
एकदम सही भन्नुभयो। यो सबैको एउटा जीवन्त मिश्रण हो।
साँच्चै।
र अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त, सोच्नको लागि।
हुन्छ, के प्रश्न?
आजको यो अब आधुनिक भनौँ वा परिवर्तनशील समयमा पनि कसरी यो पुरानो उत्सवले दैवी यौनिकता र प्रजनन क्षमता जस्ता विषयलाई यति खुला रूपमा प्रतीकात्मक तरिकाले प्रस्तुत गरिरहन सकेको होला?
यो साँच्चै विचार गर्ने कुरा हो।
हो नि। यस्ता पवित्र कथाहरूलाई यसरी समुदायको जीवनसँग जोडेर निरन्तरता दिन सक्नुले खै नेपालमा परम्परा र आधुनिकता बीचको जुन सम्बन्ध छ त्यसको बारेमा केही संकेत गर्छ कि?
अवश्य गर्छ होला। यसले हाम्रो सांस्कृतिक सम्पदा कति जटिल र जीवन्त छ भन्ने कुरा पनि देखाउँछ।
त्यही त, सोच्न बाध्य बनाउँछ।